नमस्कार दर्शकवृन्द, गोर्खा टुडे 24x7 लाइभमा तपाईँहरूलाई स्वागत गर्दछु। म अहिले उपस्थित छु बमगढा सिङ्गरी बस्ती, जहाँ अखिल असम मगर सङ्घको प्रतिष्ठा दिवस लगायत दोस्रो मगर महोत्सव आयोजन हुन गइरहेछ र हामी बिच अहिले उपस्थित हुनुहुन्छ मगर सम्प्रदायको बाप्पा। उहाँबाट यहाँको जुन ट्रेडिसनल यहाँ सजाएर राख्नुभएको छ त्यो सन्दर्भमा केही जान्न चाहन्छु। क्यामेरा पर्सनलाई अनुरोध गर्दछु। गोर्खा टुडे 24x7मा स्वागत गर्दछु। र यहाँ जुन तपाईँहरूको यहाँ जुन साम्प्रदायिक जुन सजावट छ त्यो सन्दर्भमा बुझाइदिनुहोस्।
हजुर हजुर हजुर। यो चाहिँ जुन छ अब यो चाहिँ अब हाम्रो मगरको आफ्नो ढुट, आफ्नो भाषा जान्नुको लागि यो एउटा मगरको इतिहास, मगरको वेशभूषा, मगरको लिपि सम्पूर्ण यसमा छ। र यसमा तिनवटा भाषाबाट सिकाएछ, हिन्दीबाट र इङ्ग्लिसबाट यो सिकाएको छ, यसमा बुझाएको छ। र यसमा हामीले सम्पूर्ण मगरले सिकोस् भनेर चाहिँ हामीले यो मगर किताब हाम्रो रिकुटे पुलामीद्वारा यो निकालिएको यो किताब हो।
दर्शकवृन्द, यही पुस्तक हुन् जहाँ तपाईँहरूले अब मगर भाषा सिक्न सक्नुहुन्छ, डिक्सनेरी हिसाबले यसलाई युज गर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यही हुन्। यहाँ क्यामेरा पर्सनलाई अनुरोध गर्दछु, यहाँ देखाइदिनु होला पुस्तकहरू। र साथै हामीहरू यहाँ तपाईँहरूलाई देखाउने जाँदैछौँ, यहाँ मगर समाजमा जुन उहाँहरूको पुर्खाली कति परम्पराहरू छन्, यो क्यामेरा पर्सनहरूलाई देखाउन अनुरोध गर्दछु। ल, यहाँ जुन यो सजावट छ यो सबको विषयमा बुझाइदिनु।
हाम्रो यो एउटा शुभ विवाह, बिहे गर्दाखेरि यस्तो तरिकाले हामी शुभ विवाह, हामी प्राकृतिक तरिकाले हामी यो शुभ विवाह गर्छौँ र सम्पूर्ण प्राकृतिक देवदेवताहरूलाई, देउबराईलाई हामी पुज्ने गर्छौँ यसमा। र यहाँ आउनुहोस्, यो हाम्रो मृत्यु हुँदाखेरि, मृत्यु भएपछि, मृत्यु भएको 10 दिनमा हामी यो कर्म गर्छौँ। मगरले यो प्राकृतिक कर्म हो कि हाम्रो 33 कोटी देवदेवतालाई मान्ने गर्छु र 33 कोटी देवदेवताकोमा हामीले दियो जलाएर चाहिँ हामी मृत्युको नाममा हामीले पूजा गरेर माने उहाँलाई बाटो देखाउने गर्दछौँ।
अझ यहाँ विभिन्न तरिकाको छ, तपाईँहरूको मगर सम्प्रदायमा कस्तो के तरिकाले हुँदो रहेछ देख्नु पाउनुहुन्छ तपाईँहरू, यहाँ बुझाउँदै जाँदै हुनुहुन्छ, दर्शकवृन्द हेर्दै गर्नुहोला।
यो जन्म हुँदाखेरि जुन 11औँ दिनमा हामी नौरन गर्छौँ, हाम्रो मगर भाषाले चाहिँ यसलाई भन्छ म्यार्मिन छुक्चे। म्यार्मिन छुक्चे भनेपछि हाम्रो मगर भाषाबाट कि नाम जुराउने, नामकरण यो विधि हो। यो पनि प्राकृतिक तरिकाले हुन्छ। यो हाम्रो असलमा प्राकृतिक पूजा, हामी प्राकृतिक पूजक भनेर हामी केमा थाहा पाउँछौँ भनेदेखि यो यसमा अब हाम्रो कुलथानी, पितृ, घ्याङसिङ, यो सबै देउराईले हामी पुज्ने गर्छौँ र प्राकृतिक तरिकाले हामी यो ढोल, झ्याम्टा, मादल वा ढ्याङ्ग्रो सम्पूर्ण चिज राखेर यो प्राकृतिक पूजक हामी भन्ने, हामी प्रकृतिको यही तरिकाले पूजा गर्छौँ भनेर चाहिँ हामी सम्पूर्ण देउबराईलाई पुज्दै यो प्राकृतिक पूजा हामी गर्छौँ। हामी यो मगरले मङ्सिरे पूर्णिमादेखि पञ्चमीसम्म यो पूजा हामी गर्छौँ। यो पञ्चमीसम्ममा समाप्त हुन्छ यो पूजा। पञ्चमीदेखि यताउता गर्ने कुरो आउँदैन यो पूजालाई। यो बराई मिजोङ भन्छ यसलाई, बराई मिजोङ पर्व भन्छ। सालमा एकबार आउँछ यो पूजा। अरू केही छ?
यहाँ जुन अरू यहाँ जुन सजाएर राखेको छ त्यो सन्दर्भमा पनि हाम्रो दर्शकवृन्दहरूलाई बुझाइदिनुहोस्।
सजाएर राखेको यही हो। अब मगरको जुन अब मगर जातिको संस्कृति प्रदर्शन गरिन्छ यसमा। हेर्नुहोस् यहाँ अब वापाले के गर्दैछ, यो बराई मिजोङ पर्वहरू छ। यो खाने के के भक्ष्यहरू खान्छ मगरले, के के चिजहरू खान्छ, के के गर्छ भन्ने कुरोहरू चाहिँ यसमा देखाइदिएछ र यसमा बुझ्नु पर्यो। र मगरले के लाउँछ के लाउँदैन, कस्तो तरिका कस्तो कस्तो गहनाहरू लाउँछ भन्ने चाहिँ यहाँ देखाइदिएछ। र तपाईँहरूले यो मगरको गरगहना, मगरले चलाउने हतियारहरू, मगरले चलाउने सामानहरू, मगरले खाने यो कुनै पनि सेलरोटीहरू बनाउँदैछ चेलीबेटीहरूले, कसैले लाउने अब यो चलाउने चिजहरू, हामी मगरले व्यवहार गर्ने चिजहरू।
धेरै धेरै धन्यवाद छ एन्जल नेवार गुरुङलाई। उहाँको उज्जवल भविष्य कामना गर्दै हामी अब दोस्रो कार्यसूचीतिर मुख्य रहनेछौँ। अब हामी एकछिनपछि नै
यो हेर्नुहोस्, लाउका ढुसुक,
लोकनृत्य प्रतियोगिता हामी गर्न गइरहेछौँ।
यो ढुसुक हो, यो तरुल, यो तरुल हो। यो यस्तै जङ्गलको तरुलहरू खाएर हामी मगर चाहिँ मगरात, मगर मगरात भनिन्छ।
अब टिम।
र यस्तै जङ्गलको चिजहरू, गुन्द्रुकहरू, कुनै पनि अब पचेको, कुहिएको, बिग्रेको चिजहरू चाहिँ खाएर अब भएर मगर भएर आएको। र हामी प्राकृतिक पूजक वा प्राकृतिक मगर भनिन्छ। वापालाई चाहिँ हामी प्राकृतिक पूजक भनेर चाहिँ वापा भन्नुको लागि वार्चे पाक्चे, वार्चे पाक्चे भन्नुको मतलब जान्ने सिकाउने। त्यही हो मेरो अन्तिम वक्तव्य।
धन्यवाद। क्यामेरा पर्सन कृष्णको साथमा अहिलेको मेरो लाइभ यतिमै समाप्त गर्छु। पछि तपाईँहरूलाई अझै म यहाँको दृश्यहरू देखाउँदै जानेछु।